यो मेरो कर्मचारी जागिरको रिटायर पछि मेरो साथीले एउटा सानो खोर बनाइदिएर एउटा कर्मचारी नियुक्ति गर्नु भन्नुभएको थियो। अनि मैले चाहिँ जातिवाद, नातावाद, कृपावादको कारणले चाहिँ काली, तारी, मालीलाई चाहिँ इन्टरभ्यूमा फेल गरिदिएँ क्या। अनि यही ठुटे बुच्चेलाई चाहिँ मैले पास गरिदिएँ। अनि यसलाई चाहिँ जातिवाद, नातावाद, कृपावादको कारणले चाहिँ यो चाहिँ मेरो कर्मचारीमा नियुक्ति भयो। अलिकति बारी छ, यसको काम भनेको मल बनाउने हो। म यसलाई बिहान बेलुका तलब दिन्छु, त्यति भए पुग्छ। यो ज्ञानी छ, यसको काम खाने, लडीबडी गर्ने, अनि त्यस पछाडि मल बनाउने। अर्ग्यानिक मल चाहिन्छ नि त बारीमा, अनि त्यसको लागि नियुक्ति गरेको मैले यो कर्मचारी। यो मेरो नातावाद, कृपावाद, जातिवादको कारणले मैले सेलेक्ट गरेको यो कर्मचारी। यो ज्ञानी छ एकदमै। अब मैले तारी, काली, मालीहरूलाई राख्नको लागि बारीमा उनीहरूलाई दिनको लागि उचित तलब घाँसहरू छैन, त्यस कारणले यसलाई चाहिँ अब धेरै तलब दिन परेन। बिहान बेलुका एक एक बाल्टी दिए पुग्छ। त्यही भएर मैले यसलाई सेलेक्सन गरेको। अनि यो चाहिँ अहिले 4 महिनाको भयो यसलाई नियुक्ति गरेको। यसले निकै मल बनाइसक्यो। अब अहिले यो सबै मल कलेक्सन गर्ने हो भने यसले 15 बोरा जति मल बनाएको छ। यो एकदम ज्ञानी छ, यसले अनुशासित रूपमा आफ्नो ड्युटी पुरा गरिराखेको छ यसले। त्यसकारण मलाई स्याटिस्फाई भइरहेछ मैले यो कर्मचारी नियुक्ति गरेको। यो मेरो बेस्ट कर्मचारी। यसको इम्पोर्टेन्स भनेको अर्ग्यानिक मल बनाउने, अनि त्यस पछाडिको यसको ड्युटी सबैलाई थाहा छँदैछ। राम्रो छ यो। यसको नाम ठुटे हो, यसलाई मैले ठुटे नाम राखिदिएको। यो ज्ञानी छ,